नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज साउन महिनाको 19 गते मङ्गलबार, अगस्त 4 तारिक। आजको नेप्सेको समरी प्लस अब हजुरको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। आजको बजार अब हिजो साइडवेज टाइपको थियो, खासै ठुलो फ्लक्चुएसन थिएन हैन। बजारमा चाहिँ सामान्य अङ्क एक अङ्कको गिरावट थियो भने आज बजारमा चाहिँ अलिकति ठुलो अङ्कको गिरावट चाहिँ देख्न सकिन्छ। 21 अङ्कको गिरावट भएको छ आज बजारमा चाहिँ। सुरुवातदेखि नै बजार घट्ने, लोअर हाई लोअर लो बनाउने श्रृङ्खला चाहिँ चल्यो हैन। अब आजको लो भनेको यो 2660 आसपास देखिन्छ। त्यही लेभलबाट अलिकति उठ्न खोजेर बजार त्यही लेभलमा गएर बन्द भएको छ। मैले हिजो पनि भनेको थिएँ, स्ट्रेन्थ चाहिँ बायरहरूको छैन, मार्केट अझ केही तल झरेर मात्रै मार्केट फर्किन सक्छ, केही समय चाहिँ बजार बढ्नको लागि लाग्न सक्छ भनेर हिजो अस्तिका भिडियोहरूमा पनि भन्दै आइरहेको छु। त्यही अनुसार बजार आज घटेको छ। अझ पनि यो घटाइ सस्टेन हुन्छ कि अथवा योभन्दा तल जान्छ भन्ने कुरा त अहिले तत्कालै निश्चित छैन, तर जे होस् बायरहरूभन्दा सेलरहरू नै अहिले पछिल्लो समय चाहिँ केही एक्टिभ देख्न सकिन्छ। समग्रमा बजार आज 21.15 अङ्क अर्थात् 0.78% घटेर 2663.18 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 7 करोडको कारोबार देखिन्छ। कारोबार रकम पनि अब जे होस् नर्मलै देखिन्छ। हिजो पनि 4 अर्ब प्लसको कारोबार भएको थियो, आज पनि 4 अर्ब हाराहारीमा कारोबार भएको छ। 59वटा कम्पनीको मूल्य बढ्यो, 213वटा कम्पनीको मूल्य घट्यो भने 5वटा कम्पनी अनचेन्ज रह्यो। आजको टप गेनरमा यो एभरेस्ट कलर आज पनि पोजिटिभ सर्किट लाग्यो। त्यसै गरी केकेएचसी आज अन्तिम समयमा भन्दा पनि दिनभरि जसो नै बढेको थियो, यो चाहिँ 10% भन्दा बढीको वृद्धि छ। जोशीमा 5% भन्दा बढीको वृद्धि, सिएचएलमा 4% भन्दा बढीको वृद्धि, एमएलबिएसएल अनि बिएनटी सिएफसिएल लगायतका कम्पनीहरू चाहिँ नर्मल वृद्धि देख्न सकिन्छ। टप लुजरमा पर्ने कम्पनीहरू हेर्ने हो भने आज एसएपीडिबिएल 13% भन्दा बढीले घटेको छ। हिजो चाहिँ रिपोर्ट यसको केही राम्रो आएको थियो, त्यसैले हिजो बढेको थियो होइन अन्तिम समयतिर, भने अब आज चाहिँ घटेको छ। यो चाहिँ एसआइपिडी शिखर पावर 5% भन्दा बढीको गिरावट, त्यसगरी सिआरबिएल झन्डै 4% को गिरावट, एसएआइएल 3% भन्दा बढीको गिरावट देख्न सकिन्छ। घटाइमा पनि त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ होइन हैन, 2-3% म्याक्सिमम 5% सम्मको गिरावट चाहिँ त्यस्तो ठुलो प्यानिक मान्नु पर्दैन। एसपिडिबिएल हिजो ठुलो अङ्कले बढेको थियो, त्यही अनुसार घटेको छ। घटाइमा प्यानिक पनि होइन, तर बढाइमा स्ट्रेन्थ पनि देखिँदैन, त्यस्तो सिचुएसन चाहिँ देखिन्छ। 5वटा कम्पनी अनचेन्ज रहे, त्यसमा चाहिँ सिआइसिएल, एमएलबिएस, एमएसएचएल, एसएचएल र सोना देखिन्छ। आजको टप टर्नओभर गर्ने कम्पनी हेर्ने हो भने केकेएचसी सबैभन्दा बढी टर्नओभर गर्नेमा परेको छ, एसबिएल दोस्रोमा, एनएचपिसी, सिएफसिएल र रिदी छ भने टप भोल्युममा केकेएचसीकै कारोबार भएको छ। दोस्रोमा एनएचपिसी, तेस्रोमा एसबिएल र चौथोमा रिदी देख्न सकिन्छ। सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज चाहिँ 1% भन्दा बढीले घट्ने सेक्टरहरू चाहिँ अलिकति बढी देखियो। म्यानुफ्याक्चर, त्यसै गरी अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स तिनवटा देखियो भने अरू सेक्टरहरूमा चाहिँ सामान्य प्रतिशतको गिरावट छ, तर कुनै पनि ग्रिन छैन। आजको अवस्था हेर्ने हो भने सबै सेक्टरहरूमा चाहिँ केही अब नेगेटिभ सेन्टिमेन्ट नै देखिन्छ। लगानीकर्ताहरू चाहिँ अलिकति नेगेटिभ छन् यो बजारप्रति भन्ने कुरा चाहिँ यो सब इन्डेक्सले पनि इन्डिकेट गर्छ। अब आजको टप 10 ब्रोकरको अवस्था हेरौँ। फ्लोर सेट के छ? हिजो 60-40 को अवस्था थियो, आज चाहिँ के छ त्यो हेरिहालौँ है त। आज पनि 60-40 कै अवस्था रहेछ। 4वटा ब्रोकरले बाई गरिरहँदा 6वटा ब्रोकरको सेलिङको अवस्था देखियो। आज हेर्दाखेरि पनि हिजो आज सेन्टिमेन्ट उस्तै उस्तै देखिन्छ। 4 अर्बको कारोबारमा चाहिँ जे होस् लगानीकर्ताहरू चाहिँ अलिकति सेलिङतिरकै मोमेन्टममा अलिकति स्ट्रङ छन् भन्ने कुरा चाहिँ यो फ्लोर सिटले देखायो। 58को चाहिँ आज बाई रहेछ, हिजो अस्ति सेल थियो, आज बाई भएको देखियो। अब हामी चाहिँ चार्टमा जाउँ। अब चार्टमा एकचोटि सर निहालौँ है। एकचोटि मैले रिफ्रेस गर्छु किनभने यो बन्द भएको थिएन, फेरि कहिलेकाहीँ रिफ्रेस नगर्दाखेरि पुरानै आउँछ, अपडेट आउँदैन। अब चार्टमा जाँदाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि आजको क्यान्डल चाहिँ बेरिस मराबोजो क्यान्डल नै हो हैन। माथि स्याडो थोरै थोरै मात्रै छ, दुईतिरै स्ट्रङ बेरिस क्यान्डल बनेको छ। लगातार 3 दिनदेखि भोल्युम चाहिँ बिस्तारै बढ्दो क्रममा थियो। आजको भोल्युम हिजोभन्दा केही कम देखिन्छ। हिजो 4 अर्ब प्लस अलिकति माथिको 4.50 तिरको थियो कि क्यारे होइन, हिजो कतिको थियो, 4.52को थियो भने आज चाहिँ अब 4को हाराहारी देखियो, 4 अर्बको। भनेपछि आजको क्यान्डल चाहिँ स्ट्रङ सेलिङ क्यान्डल नै हो। तर चाहिँ जे होस् हिजो अस्तिको लोलाई ब्रेक गर्न सकिरहेको छैन, योभन्दा माथि नै छ। त्यो कारणले गर्दाखेरि अब बजार यहीँबाट फर्किन खोजेको हो कि भन्ने केही आशा गर्ने ठाउँ चाहिँ देखिन्छ। अहिलेसम्म चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई रेस्पेक्ट गरिरहेको छ यसले चाहिँ, तर चाहिँ मार्केट स्ट्रङ छ भनेर भन्न सकिने अवस्था चाहिँ देखिँदैन। तिनवटा क्यान्डलको लो यो भनेको लगभग लगभग 2650 को आसपास छ। अहिले बजार 2663, आज त्यही 61 आसपास आएर क्लोज भएको छ। जे होस् बजारको सिनारियो चाहिँ अहिले तत्कालको लागि चाहिँ अझ पोजिटिभ बनेको छैन है भन्ने कुरा चाहिँ सजिलै रूपमा पत्ता लगाउन सकिन्छ। हामी चाहिँ यो चार्ट हेरेर इन्डिकेटरहरूले अब त्यति पोजिटिभ सिग्नल दिन सकेका छैनन्। हिस्टोग्राम हिजो पनि छोटो नै थियो, क्यान्डल ग्रिन। अब हिजो एक अङ्कको गिरावट हुँदा पनि क्यान्डल ग्रिन थियो होइन। अनि यता एमएसडीले चाहिँ बायरहरू कमजोरै छन् भन्ने देखाइरहेको थियो भने आजको अवस्था हेर्दाखेरि त बायरहरू झनै कमजोर छन् भन्ने देखायो, किनभने हिस्टोग्राम त एकदमै ग्यापमा छोटो भएको छ। यता मुभिङ एभरेजको रेखाले पनि बेरिस क्रसओभर गर्ने तयारी देखिन्छ होइन। तयारीमा आरएसआई हेऱ्यो भने अब नन ट्रेडिङ जोनमै थियो, हिजो 50 भन्दा माथि थियो, 51 आसपासमा पनि आज 46 को लेभलमा झरेको छ। यसले पनि केही नेगेटिभ सेन्टिमेन्ट इन्डिकेट गरिरहेछ। एडीमा खासै ठुलो मुभमेन्ट छैन किनभने ठुलो भोल्युममा कारोबार भएको छैन र मनी फ्लो इन्डेक्स हेर्दाखेरि पनि नन ट्रेडिङ जोनमै, नन ट्रेडिङ सिचुएसनमै देखिन्छ। यति बेला चाहिँ 59, 50 भन्दा माथि, 60 भन्दा तल, अब यही लेभलमा चाहिँ साइडवेज छ भनौँ न। अब यहाँ डबल टप बनाएको थियो, ट्रिपल टप बनाइसक्यो, तलका फेरि कहाँसम्म आएर फर्किन्छ भन्ने कुरा छ होइन। सेन्टिमेन्ट चाहिँ केही नेगेटिभ छ भन्ने कुरा चाहिँ सहजै रूपमा हामीले यहाँनिर चाहिँ अनुमान लगाउन सक्छौँ। बजारको अहिले मैले अस्ति पनि भनेको थिएँ, के भनेको थिएँ भन्दा फिबोनाची लगाएर हेर्दाखेरि चाहिँ लगभग लगभग यो लोदेखि यो हाईसम्मको अहिलेको लास्ट टाइमको स्विङलाई लिएर हेर्ने हो भने चाहिँ मार्केट अहिले यति बेला चाहिँ 50% को रेसियोमा चाहिँ मार्केटले सपोर्ट लिइराखेको छ। त्यो भनेको 50% को यो रेसियो कतिमा छ, 2650 आसपासमा, यहाँ स्पष्ट देखिएन है, 2650 आसपासमा छ। यही रेसियोलाई रेस्पेक्ट गरिरहेको छ भन्न मिल्छ यति बेलासम्म। तर मैले के देख्छु भन्दाखेरि यो 50% को रेसियो भनेको त्यति स्ट्रङ चाहिँ हुँदैन, प्रायःजसो यो एरियाबाट फर्केको केस चाहिँ अलिकति कमै छ। त्यसले गर्दाखेरि बजारले चाहिँ लगभग लगभग 61% को रेसियो चाहिँ टेस्ट गर्छ जस्तो चाहिँ लाग्छ मलाई। त्यो एरिया भनेको लगभग 2620 आसपास हुनसक्छ। अब त्योभन्दा पनि तल यदि 61% को रेसियोले रेस्पेक्ट गर्न सकेन, रेसियोलाई यसले चाहिँ सपोर्ट बनाउन सकेन भने चाहिँ 78% को रेसियो भनेको लगभग 2590 आसपास छ। त्यो एरियासम्म यदि बजार झर्छ भने योभन्दा तल झर्ने सम्भावना चाहिँ अलिक कमै देख्छु मैले। तर यो दुईटा लेभलमा चाहिँ मार्केट जुन कुनै लेभलबाट पनि फर्किन सक्छ, तर चाहिँ समय लाग्ने सम्भावना देखिन्छ। तत्कालको लागि बजार बढ्ने पोजिटिभ न्युजहरू अथवा पोजिटिभ जुन रिजनहरू चाहिँ अहिले तत्कालको लागि खासै केही पनि देखिएको छैन। त्यो कारणले गर्दा किन्न हतार पनि नगरौँ, अब बेचिहाल्ने सिचुएसन पनि होइन। भोलिका दिनमा यही कन्डिसन रहे पनि जुन कुनै बेला पनि बजार बढ्न सक्ने सम्भावना त छ, तर कहिले बढ्छ कसरी बढ्छ भन्ने कुरा चाहिँ अहिले तत्काल भन्न सकिने सिचुएसन चाहिँ छैन। अब मार्केटको लेभल भनेको तलतिर यो 2600 देखि 2620 सम्मको एरिया, माथिपट्टि चाहिँ 2800 अथवा यो 2750 देखि 2800 सम्मको एरिया, यो दुईटा एरियासम्म चाहिँ बजार केही समय चाहिँ खेल्न सक्ने सम्भावना देखिन्छ। यो हिसाबले हेर्दाखेरि चाहिँ बजारमा अहिले खासै ट्रेड गर्ने समय छैन। अब रिपोर्टहरू पब्लिस हुँदैछ, राम्रो कम्पनीहरू अब छन् भने होल्ड गर्न सकियो, तिनै कम्पनीहरूमा एभरेज गर्न सकियो। तर चाहिँ तत्कालको लागि पोजिटिभ भइहाल्ने सिचुएसन र एकदम ट्रेडको लागि अब स्टकहरू चुज गर्ने समय चाहिँ अहिले तत्कालको लागि चाहिँ देखिँदैन। सेक्टर वाइज अहिले नहेर्दा पनि हुन्छ, आजको सेन्टिमेन्ट सबै सेक्टरहरूमा नेगेटिभ नै छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सेक्टर वाइज त्यति हेर्नुपर्ने केही पनि देखिँदैन। अब लङ टर्मको लागि हेर्ने चाहिँ मैले हिजो भनिरहेको थिएँ नि, ब्याङ्किङ सेक्टर चाहिँ एउटा कम रिस्क भएको सेक्टर होइन, अब अलिअलि बढेको छ, तैपनि अब यसको चाहिँ करेक्सन अलिकति तलसम्म हुनसक्छ, भोलि पनि यतैतिरसम्म आयो भने पनि फेरि फर्किने सम्भावना छ। ब्याङ्किङ सेक्टर चाहिँ यो बेला लिँदाखेरि कम रिस्क, सबैभन्दा कम रिस्क, त्यसपछि गएर माइक्रो फाइनेन्समा पनि केही गिरावट छ, तर यो लेभलमा एकदमै घटेको छ। यो लेभलमा एक दुईवटा स्टकहरू चाहिँ सस्तो स्टकहरू लिएर राख्दा हुन्छ। त्यो बाहेक चाहिँ हाइड्रोको सस्तो प्लस 100 प्लस नेटवर्थ भएको स्टकहरू र डेभलपमेन्ट ब्याङ्कको चाहिँ लङ टर्ममा अलिकति बोनस दिने जुन रिपोर्टहरू आइरहेछन्, हिस्ट्री हेरेर बोनस दिने क्यापासिटीको आधारमा चाहिँ डेभलपमेन्ट ब्याङ्कमा अब त्यही हो अहिले चाहिँ लङ टर्मको लागि हेर्ने स्टक सेक्टरहरू भनेको। अरू चाहिँ तत्कालको लागि चाहिँ अब ट्रेड गर्ने सिनारियो छैन, त्यसले चाहिँ त्यो कारणले पनि वेट एन्ड वाचकै अवस्था देख्छु मैले। अब खासै बजारमा चाहिँ त्यस्तो ठुलो मोमेन्ट आइहाल्छ भन्ने सिचुएसन चाहिँ देखिएन है। मैले अघि भनिहालेँ, अब यही मिडल ब्यान्डलाई रेस्पेक्ट गर्छ कि भन्ने चाहिँ केही आधार देखाएको छ, तर मलाई चाहिँ यो लागिरहेको छैन। बजारले 2600 नजिक भनौँ न 2580देखि 2620सम्मको एरिया चाहिँ बजारले रिटेस्ट गर्न सक्ने सम्भावना छ। 61%को रेसियो भनेको 2620 हो। यो 2620 चाहिँ एकपटक टेस्ट गर्छ नै जस्तो लागिरहेको छ मलाई, धेरै सम्भावना चाहिँ मैले त्यसमा देखिरहेको छु। त्योभन्दा तलको चाहिँ इन्ट्राडे अथवा क्लोजिङ बेसिसमा पनि हुन सक्यो। त्यसले गर्दाखेरि चाहिँ मार्केटको माहौल बुझेर कन्फर्मेसन पछि मात्रै हामीले चाहिँ क्यापिटल लगानी गर्दा बेटर हुन्छ जस्तो चाहिँ अहिलेको सिचुएसन देखिन्छ। अब चाहिँ सिधै हजुरको कमेन्टमा जाउँ, लामो भिडियो गराउन आवश्यक पनि छैन है। लक्ष्मण सरले नमस्ते बहिनी, एसवाई प्यानलको अवस्था के छ, कतिसम्म डाउन होला हेरिदिनु न भन्नुभएको छ। एसवाई प्यानल अब यसको सम्भावना भनेको 1250को सम्भावना देखियो सर, तल आउने सम्भावना। अब म्याक्सिमम आयो भने 1200सम्म, अहिलेसम्मको सपोर्ट हेर्दाखेरि चाहिँ त्यो अवस्था देखियो। 1200सम्म चाहिँ आउनै सक्ने सम्भावना चाहिँ देखियो यसको तल। अब हजुरले कतिमा किन्नु भएको छ, थोरै लस छ भने यस्तो स्टकहरूबाट एक्जिट गर्न पनि सक्नुहुन्छ। अब सेन्टिमेन्ट नेगेटिभ नै छ होइन, अब अलिकति धेरै लस छ भने त अब घट्न दिने, त्यसपछि केही एभरेज गर्ने अनि बिस्तारै चाहिँ स्विङमा एक्जिट गर्ने प्लान बनाउनु भयो बेटर हुन्छ। लक्ष्मण सरले चाहिँ एनएचपिसीको टार्गेट भन्नुभएको छ कि के भन्नुभएको छ है, फर्स्ट टार्गेट भन्नुभएको रहेछ, सरी एनएचपिसीको फर्स्ट टार्गेट भन्नुभएको छ। एनएचपिसी अब कम्पनी अलिकति केही समय राख्नुभयो भने हुन्छ। यसको फर्स्ट टार्गेट भनेको यही 300सम्मको देखिन्छ है, 300देखि 320सम्मको टार्गेट चाहिँ यसले हिट गर्न सक्छ, नजिकै छ। त्यो एरियाबाट सप्लाई आउँछ भने चाहिँ हजुरले एकपटक एक्जिट गर्न सक्नुहुन्छ। अहिले चाहिँ बिस्तारै आजको माहौल हेर्दा अलिकति भल्युम पनि बढ्दो क्रममा छ, यता सेन्टिमेन्ट नेगेटिभ हुँदाहुँदै रेड नभइकन फेरि पनि फर्किएको छ, यसमा केही आज भल्युम पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यसको 300देखि 320को एरिया हजुरले भोलिको दिनमा हेर्नुहोला। बलराज सरले हजुर सेयर मार्केटमा भएसम्म हामीलाई टेन्सन छैन, नाइस गाइडेन्स भन्नुभएको छ। Thank you so much sir, हजुरको यो पोजिटिभ भाइब्सले चाहिँ म आफूलाई पनि पोजिटिभ भाइब्स दिन्छ है, एकदमै खुसी लाग्छ हजुरको कमेन्टप्रति। खेल गेवाली सरले एचबिएल 203को बाई छ म्याम, के गर्ने होला भनिदिनु न भन्नुभएको छ। ब्याङ्कहरू त अहिले एड गरेर राख्नु सर, ब्याङ्कमा चाहिँ खासै सेल गर्ने सेन्टिमेन्ट छैन, यसमा घटिहाल्यो भने पनि 5-7 रुपियाँ मात्रै घट्ने हो, अरू स्टकहरूमा जस्तो प्यानिक फिल हुँदैन। 203 अहिले 202 200मा छ, 2 रुपियाँ तलमा 1-2 रुपियाँ तपाईँको जतिमा लिनुभएको हो त्यसैमा छ। त्यसले गर्दाखेरि अब चाहिँ यसमा ब्याङ्कहरूमा चाहिँ एभरेज गर्नुभयो हुन्छ। एचबिएल केही लो क्याप पनि हो अरू कम्पनीहरूभन्दा हिमालयन ब्याङ्क, त्यसले गर्दाखेरि यसमा मुभमेन्ट आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अहिले ब्याङ्किङ सेक्टरमै मुभ छैन, त्यसले गर्दाखेरि यसमा चाहिँ हजुरले एभरेज गरेर अथवा एड गरेर जति सकिन्छ किता एड गरेर राख्नुभयो हुन्छ। ज्ञान प्रसाद सरले चाहिँ सिस्टर मैले मकर र रावा बिस्तारै उठाएको छु, कस्तो होला कस्तो छ होला भन्नुभएको छ। फन्डामेन्टल ठिकै छन् यिनी दुइटै, मैले अस्ति पनि हजुरको एनालाइसिस गरेको छु होइन, एकैचोटि नउठाउनु होला किनभने सेन्टिमेन्ट हाइड्रोमा पनि केही नेगेटिभ बन्दै गइरहेको अवस्था छ। यसमा चाहिँ अब 2-3 दिन यस्तो सेलिङ आयो भल्युम सहितको, अब यता भल्युम छैन, बिस्तारै चाहिँ लगभग लगभग यही 420-25को आसपासबाट फर्किन सक्छ। तर चाहिँ अब हाइड्रोमै मुभमेन्ट छैन, त्यसले गर्दाखेरि अब एग्रेसिभ इन्ट्री नगर्नु है। सप्लाई आएको छ जस्तो यो कम्पनी चाहिँ अलिकति मिड टर्म लङ टर्मको लागि ठिकै छ, फन्डामेन्टल केही राम्रो मध्येको एउटा स्विङ आउन सक्छ, लिनु भएको छ, तर एग्रेसिभ इन्ट्री नगर्नु होला है। दुवै कम्पनीको फन्डामेन्टल राम्रै छन्, ठिकै छन्, बढ्न मिल्ने कम्पनीहरू चाहिँ बढ्न सक्ने लो बिन्दुमै छन्, केही त अझै पनि घट्न सक्छ, भोलि नै बढ्छ भन्ने होइन, अलिकति समय होल्ड गर्नुपर्छ, तर कम्पनी स्ट्रङ छन्, यस्तै कम्पनीहरू नै होल्ड गरेर राख्ने हो सर, ठिकै छ। विवेक सरले जिएलबिएसएल बोनसको लागि कस्तो छ भन्नुभएको छ। जिएलबिएसएलको अहिलेको रिपोर्ट त आएको छैन होला है।
यसको थर्ड क्वार्टर रिपोर्ट राम्रै छ, इपिएस 40को। अब यता 15%को क्याप थियो भने यसले 25देखि 30सम्म दिन सक्ने क्यापासिटी चाहिँ देखिन्छ। कम्पनी स्ट्रङ नै छ, अब प्राइसको हिसाबले महँगो पनि छ छन चाहिँ होइन। यो अब पी रेसियोको आधारमा त ओभर भ्यालु पनि देखिन्छ पिबीबाट हेर्दाखेरि, तर माइक्रो फाइनेन्सहरू यसै पनि अब यतिको रिपोर्टमा राम्रै हो। यो चाहिँ बोनसको लागि लिन सक्नुहुन्छ, तर 15%को क्याप नहटेसम्म चाहिँ फेरि यसले अब त्योभन्दा धेरै बोनस दिँदैन, त्यो हिसाबले हेर्नु होला। तर चाहिँ अब यो लो क्याप हो, 4,26,000 पब्लिक सेयरको किता छ, त्यसले गर्दाखेरि अब पहिला पनि धेरै माथि पुगेको स्टक हो, बढ्ने चान्स चाहिँ छ। बोनस नै नखाए पनि तपाईँले क्यापिटल गेन पनि लिन सक्नुहुन्छ बिचमा, तर बोनस क्यापासिटी छ। अब यता राष्ट्र ब्याङ्कको क्यापले गर्दाखेरि चाहिँ दिन नपाउने सिचुएसनले गर्दाखेरि अब यसको फन्डामेन्टल स्ट्रङ नै भए पनि यो वर्षको लागि त्यति धेरै फ्रुटफुल होला जस्तो चाहिँ छैन। क्यापिटल गेनको लागि पनि हेर्न चाहिँ सक्नुहुन्छ। रामचन्द्र सरले एलबिबिएल त धेरै भयो नबढेको म्याम, ट्रेडको लागि राम्रो छैन होला भन्नुभएको छ। अरू बढेर यो नबढेको होइन, डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ अब अपरेटरको स्टक मात्रै बढेका छन्, अरू चलेकै छैनन्। त्यही भएर यसमा चाहिँ मैले अब ट्रेड गर्नेहरूले चाहिँ धेरै लस पनि त छैन यसमा, एउटै रेन्जमा छ, कहिलेकाहीँ भोलाटाइल भएको छ, मिडल ब्यान्डबाटै फर्किने कोसिस गरेको छ। आजको भोल्युम पनि केही स्ट्रङ देखिन्छ, पहिला 650सम्म पुगेको स्टक हो यो चाहिँ। फेरि पनि अपरेटरहरू लाग्न सक्ने सम्भावना चाहिँ देख्छु मैले यसमा। बिस्तारै अकुमुलेसन पनि अब डिस्ट्रिब्युसन सकिएर अकुमुलेसन हुन लागेको जस्तो छ, त्यो कारणले गर्दाखेरि मैले ट्रेडिङ स्टक भनिरहेको हो होइन। लगभग लगभग 550को त सम्भावना टार्गेट हिट गर्छ नै, 50 रुपियाँ माथि चाहिँ बेच्न पाउनुहुन्छ, अब त्योभन्दा माथिको चाहिँ भन्न सकिँदैन। तर चाहिँ यो नराम्रो भन्न चाहिँ मिल्दैन, अरू सबै स्टक बढेर यो मात्रै नबढे भए चाहिँ अब यो होइन भन्न मिल्थ्यो होइन। तर चाहिँ यो अपरेटरहरूले मन पराउने स्टक हो, फेरि पनि यसमा स्विङ चाहिँ जान सक्छ है, मेरो विचार हो, डिसिजन त हजुरले आफै लिन सक्नुहुन्छ। कुमार सरले म्याम नमस्ते, सिआरबिएल के गर्ने होला, 1475को छ, धेरै लस भयो भन्नुभएको छ। कपिल सरले चाहिँ उहाँलाई यहाँ सुझाव दिनुभएको छ। यसमा चाहिँ म पनि सहमत छु, टाठा बाठाले सोझा साझालाई फसाउने ठाउँ हो यो भन्नुभएको छ। पक्कै पनि टाठा बाठाले सोझालाई फसाएर नै कमाउने हुन्, त्यो कारणले गर्दा सेयर बजारमा त्यति सजिलै पैसा कमाउन चाहिँ सकिँदैन, त्यसको लागि आफू पनि चनाखो हुनुपर्छ होइन। धेरै कमाउँछु भन्ने आशले गर्दाखेरि कहिलेकाहीँ आफ्नै गुम्ने सम्भावना रहन्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ रिस्क लिने क्यापासिटी कति छ पहिला आफूले आफूलाई मूल्याङ्कन गरेर मात्रै हामीले यहाँनिर चाहिँ रिस्क लियौँ, कतिको रिस्की स्टकमा इन्ट्री गर्ने भन्ने कुरा चाहिँ आफ्नो क्षमतामा पनि भर पर्छ। जो प्यानिक हुन्छौँ उहाँहरूले अथवा हामी प्यानिक हुनेले चाहिँ कम रिस्क भएको स्टकहरू लिने हो होइन। अब स्टप लस गर्न पनि सक्नुहुन्छ र तपाईँ प्यानिक हुनु हुँदैन, तपाईँ चाहिँ यस्तैमा खेल्न रुचाउनुहुन्छ, हाई रिस्कवाला स्टकहरू लिन रुचाउनुहुन्छ भने एकदम अपडेटेड रहनु पर्यो र समयमा इन्ट्री र समयमा एक्जिट अथवा स्टप लस पनि गर्न जान्नु पर्यो। त्यो चाहिँ सेयर बजारको रुल्स नै हो। अब अहिले हेर्दाखेरि सिआरबिएल के छ, कम्पनी राम्रो छैन, अपरेटरहरू एक्जिट गर्ने अवसर खोजिरहेका छन्। यहाँनिर भोल्युममा हेर्नु त यस्तो सेलिङ आएको छ, अब 1070मा छ, तपाईँको 1400 पुग्नलाई सम्भावना चाहिँ नभएको होइन, छन चाहिँ छ होइन। 1400 अब यो यतातिर पुग्यो भने 1400 प्लस पुग्न सक्छ, हजुरको 1475को रहेछ। अब अहिले त यसलाई त स्विङ पर्खिने नै हो सर, मैले यत्रो धेरै लसमा 400 लसमा बेच्नुहोस् भन्न चाहिँ मैले सक्दैन, केही न केही त अपरेटरसँग पनि होला यो थोरै धेरै होइन। अब एउटा लो लेभलमा पुगेपछि एक दिन न एक दिन त फर्किन्छ, फर्किँदै गर्दा तपाईँको चाहिँ लगभग लगभग 300 प्लसको लस भइसकेको छ। भोलिको दिनमा चाहिँ तपाईँले 200 रिकभर गर्नुभयो भने पनि 100 रुपियाँ लस बुक गर्न अलिक सजिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले फेरि मार्केट बढेको सिचुएसन पनि होइन कि चाहिँ मार्केट बढेर अरू स्टकहरू बढेको भए ठिकै छ, यसमा लस बुक गरेर अर्कोमा लगानी गर्नु न, त्यताबाट रिकभर हुन्छ भन्ने सिचुएसन हुन्थ्यो। अहिले त्यो कन्डिसन पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले तत्कालको लागि बेच्नुभन्दा अहिले केही समय वेट नै गर्नु, त्यसपछि एउटा स्विङ कतै आयो भने अलिकति लस रिकभर गरेर बेच्नु होला। मैले चाहिँ त्यो सल्लाह दिन्छु। क्यापिटल चाहिँ फेरि एक्स्ट्रा क्यापिटल लगानी चाहिँ नगर्नुहोस् यसमा। सुरज सरले एसएमएच बिएचपिएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। अब के भनौँ, मुभमेन्ट नै छैन, हाइड्रोमा पनि मुभमेन्ट छैन। एसएमएच कम्पनी ठिकै हो होइन, अब यो नयाँ नयाँ कम्पनी हो, फन्डामेन्टल ठिकै छ, 500को रेन्जमा रहेछ, 52 हप्ताको लो मूल्यमा आइसकेको छ। यसको चाहिँ फेब्रुअरीमा प्रमोटर अनलक भएको छ र 53,50,000 किता केही लो क्याप पनि हो। फन्डामेन्टल हेर्ने हो भने 100 प्लस नेटवर्थ अनि 9को इपिएस छ। अब बोनस नयाँ कम्पनी हो, 9को इपिएस हुँदाखेरि चाहिँ देला नदेला, अब लास्ट क्वार्टर रिपोर्ट आउन बाँकी नै छ। 130को बुक भ्यालुको आधारमा चाहिँ राम्रै छ। अब 50-100 रुपियाँ बढ्ने सम्भावना चाहिँ छ यसमा।
अब अहिले यति बेला त यसलाई पनि होल्ड गर्नु नै उपयुक्त देख्छु सर मैले। अब बिएचपिएलको त राइट सेयरको कुरा छँदैछ, राइट सेयर एप्रुभ भएको छैन, थाहा छँदैछ हजुरहरूलाई होइन। यो जम्मा 25 लाख किता हो, एकदमै थोरै किता छ र अब यो फन्डामेन्टल चाहिँ राम्रो छैन यो लो क्यापको हिसाबले र राइटको एप्रुभ भइसकेपछिको स्विङमा चाहिँ यसबाट एक्जिट गर्नुपर्छ। लो क्यापको हिसाबले पनि केही अपरेटरहरूले चाहिँ यसलाई मन पराउन सक्छन् होइन, एकपटक अब बिचमा चलाउन सक्छन्, त्यो समय वेट गर्ने नै हो। त्यसपछि चाहिँ फन्डामेन्टल स्ट्रङ छैन, पछिको लागि चाहिँ यो धेरै समय होल्ड गर्नुभन्दा पनि एउटा स्विङ अथवा त्यस्तो अवसर अपर्च्युनिटी आएको बेलामा चाहिँ एक्जिट गर्ने प्लान बनाउनुपर्छ। सन्तोष सरले एसडब्लुबिबिएल अनि यो सम्पदा होला होइन, अनि एसडब्लुएमएफमा फसियो सावा होला कि भनेर बसेको छु भन्नुभएको छ। यो तिनटै स्टक चाहिँ हजुरले 1000 बिलोका लिनु भएको छ। यो रेन्जमा लिएको स्टकहरूमा चाहिँ फसिँदैन, सावा आउँछ। माइक्रो फाइनेन्स नै बढेको छैन अहिले। भोलिका दिनमा चाहिँ तपाईँले केही प्रोफिट लिने भनेको यिनै स्टकबाट हो जस्तो लाग्छ है मलाई, अरूबाट भन्दा पनि। ठिकै छ, यिनी स्टक होल्ड नै गर्नुहोस्। लोकराज सरले एसएचपिसीमा 554को डब्लुसिसी चाहिँ के गर्दा होला? एसएचपिसी चाहिँ अहिले पछिल्लो समय त्यसको रिपोर्ट खासै राम्रो आएन होइन, गत वर्षको चाहिँ, तैपनि अब करेक्सन आएर बसेको छ। यो लेभलमा चाहिँ अब फर्किने कोसिस चाहिँ गर्दैछ। एसएचपिसी फर्किनु त पर्ने हो, तर मोमेन्ट त्यति छैन है, डिस्ट्रिब्युसन देखिएको रहेछ यसमा चाहिँ स्ट्रङली। 502मा छ अहिले, हजुरको कतिको 554। स्टप लस गर्ने समय पनि गइसकेछ है। अब यसलाई पनि केही समय चाहिँ होल्ड गर्नुहोस्। अब यसको करेक्सन लगभग लगभग सकिन लाग्यो जस्तो लाग्छ मलाई। करेक्सन यति नै हुनसक्छ, अब धेरै घटे पनि 5-10 रुपियाँको कुरा हुनसक्छ होइन, त्योभन्दा धेरै चाहिँ नघट्ला। त्यसले गर्दाखेरि अब लगभग लगभग करेक्सन सकिसकेपछि के बेच्नु। अब यसको अहिले पनि क्यापासिटी चाहिँ छैन बोनस दिने अर्को वर्षको। अब यो फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, बुक भ्यालुको हिसाबले राम्रै छ, केही न केही स्विङ जाला। अब तपाईँको सावा चाहिँ आउँछ, त्योभन्दा बढी भन्न सक्दिनँ मैले, सावा आउँछ, होल्ड गर्नु सक्नु पर्यो। लसमा चाहिँ अहिले यो समयमा चाहिँ लसमा नबेच्नुहोस् भन्छु मैले, त्यो लस रिकभर गर्ने अर्को अप्सन छैन क्या यति बेला, त्यही भएर। गुनागर सरलाई धन्यवाद भने। श्याम सरले झापा डब्लुएससी चाहिँ 1170 सेल जोन अनि ब्रोकर होल्डिङ भन्नुभएको छ। झापाको मैले हिजोकै भिडियोमा एनालाइसिस गरेको थिएँ, हजुरले त्यही भिडियोमा फेरि कमेन्ट सोध्नुभयो। 1115, 1170। अब प्राइसको हिसाबले त तपाईँले स्टप लस गर्ने बेला आइसकेको हो होइन। तपाईँ अब 1170मा लिनु भएको छ, यतातिर कता लिनुभयो, अब अहिले चाहिँ 1115मा छ। तपाईँको स्टप लस गर्ने बिन्दु चाहिँ यतै देखिन्छ। तपाईँले लगभग लगभग 1100 बिलो क्लोज दिन्छ भने स्टप लस नै गर्नुपर्छ, त्यो हिसाबले सोच्नुहुन्छ भने होइन। तर चाहिँ अब यसमा के छ भन्दाखेरि यता अकुमुलेसन छ अनि डिस्ट्रिब्युसन आएको छैन, एज it is जे छ त्यो होल्डिङमै छ। त्यसले गर्दाखेरि एउटा स्विङ दिन सक्छन् अपरेटरहरूले भन्ने चाहिँ लाग्छ, तर त्यो चाहिँ एकदम अवसर, यता मनी फ्लो इन्डेक्स पनि पोजिटिभ नै छ, त्यो चाहिँ तपाईँले अवसरको सदुपयोग गर्नु पऱ्यो। किन भन्दा एक दिन मात्रै बढेर अपरेटर एक्जिट पनि गर्न सक्छन् त्यो यस्तो स्टकहरूमा। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ बढेको बेलामा लोभ नगरिकन अब आफ्नो सावा आउँछ, केही प्रोफिट पनि हुन्छ पक्कै पनि। अनि त्यो हिसाबले चाहिँ हजुरले त्यति बेला चाहिँ एक्जिट गर्ने प्लान बनाउनु होला, किनभने यिनी कम्पनीहरू ओभर भ्यालुड नै छन् होइन। एउटा हाइड्रो कम्पनी, नयाँ कम्पनी झापा, अनि अब यिनी कम्पनीहरू चाहिँ 1100 पुग्ने कम्पनीहरू हुन् त, त्यो आफै पनि विश्लेषण गर्नुहोस् होइन। हरेक वर्ष बोनस दिएका, रेगुलर इन्कम दिएका कम्पनीहरू 500-600को रेन्जमा छन्। अनि अब यो स्टक नयाँ स्टक, यसले बोनस दिन्छ दिँदैन पनि थाहा छैन, यसको हिस्ट्री पनि छैन होइन। अब 1100-1200को रेन्ज भनेको ओभर भ्यालुड हुन्, यिनीहरू भोलिका दिनमा आफ्नो ठाउँमा आउँछन् नै। त्यसले गर्दाखेरि चाहिँ स्विङ हेरेर झ्याप्प एक दिनमै पनि घट्न सक्छ। एक दिन तपाईँको यहाँ सर्किट लगाउने, अर्को दिन फेरि नेगेटिभ सर्किट लाग्ने पनि हुनसक्छ। त्यही भएर जुन दिन सर्किट लाग्छ अथवा जुन दिन त्यो हिसाबले 10-12%को मूल्य वृद्धि हुन्छ, त्यो बेला चाहिँ हजुर एक्जिट प्लान बनाउनु होला। सेल जोन भन्नुभएको छ, त्यो सेल जोन चाहिँ फर्स्टमा यही 1200को देखिन्छ है। यसको ब्रोकर होल्डिङ पनि भन्नुभएको छ, ब्रोकर होल्डिङ हेरौँ न के छ। मन्थली हेऱ्यो भने 74को रहेछ, जम्मा 5300 नि त। यतातिर चाहिँ 20,000 20,000 सप्लाई हुँदाखेरि जम्मा 5300 किता चाहिँ होल्डिङमा छ हेर्नु। अनि गरेर 3 महिनाको हेर्ने हो भने, धेरै अगाडिको त हेर्नै परेन, 3 महिनाको हेर्ने हो भने 8,000 7,000 7,000 हुँदाखेरि यता चाहिँ 27,000 26,000 14,000 छ। विकली हेरौँ, अब पछिल्लो समय चाहिँ सप्लाई सकिन लाग्यो कि। यता चाहिँ 2,000 1,600 1,600 होल्डिङ हुँदाखेरि यतातिर चाहिँ 4000, 2000, 2200 होइन। अब अहिले यहाँ हेर्दाखेरि पनि एकदमै सप्लाई नै ज्यादा छ भन्ने देखिन्छ। अहिलेको रेटमा हेर्ने हो भने ब्रोकरहरू चाहिँ लगभग 2-3%को लागि चाहिँ लसमा देख्न सकिन्छ। त्यसले गर्दाखेरि त्यस्तो स्ट्रङ मोमेन्ट नै छैन अहिले, तत्कालै बढिहाल्छ भन्ने सिचुएसन चाहिँ ब्रोकर होल्डिङबाट पनि देखिँदैन है। म्याम नमस्कार, अप्पर सिफ्ट ब्याङ्कतिर हुन्छ भन्नुभएको छ विष्णु सरले। अप्पर त तपाईँको धेरै लस छैन भने सिफ्ट गर्न पनि सक्नुहुन्छ है। अप्परमा त अहिले तत्कालै मोमेन्ट नै आउँदैन, यसको चाहिँ 21 करोड किता हो, त्यसले गर्दाखेरि चाहिँ यसको मोमेन्ट एक दिन बढे पनि यो सस्टेन हुन गाह्रो छ, अर्को दिन सप्लाई आइहाल्छ। 215-20 पुग्न पनि यसलाई धेरै समय लाग्छ, त्यसले गर्दाखेरि चाहिँ थोरै लसमा हुनुहुन्छ भने चाहिँ अप्परबाट सिफ्ट गर्न सक्नुहुन्छ। मधुसूदन सरले म्याम साहस 675मा किन्दा कस्तो होला भन्नुभएको छ। हिजो बढेको थियो होइन साहस, अब आज कस्तो छ सिचुएसन यसको? 673। यसलाई चाहिँ तपाईँले 675मा होइन 660तिर किन्न सक्नुहुन्छ, आउँछ फेरि पनि 660 आसपास आउँछ, 660देखि 65 आउन सक्छ। अब पाए 660भन्दा बिलो अझ बेटर, तपाईँले पाउनुभयो भने 650मा, 650देखि 60को एरियामा चाहिँ हजुरले स्विङ लोमा एड गर्न सक्नुहुन्छ साहस। कृष्ण अग्रहरी सरले नमस्ते भन्नुभएको छ, मैले पनि नमस्ते भने। कल्पना म्यामले म्याम एलएससी 410को डब्लुएससी चाहिँ के गर्दा होला भन्नुभएको छ। एलएससी हिजो बढेको थियो नि होइन, सावा आउँछ भने यस्तो स्टकहरूबाट चाहिँ तपाईँहरू एक्जिट गर्न सक्नुहुन्छ है। 2 दिन बढेछ, हिजोको क्लोजिङ 70 थियो, आज 61 अलिकति घटेछ। तपाईँको कति 410, 360। यो लसमा त नबेच्नुहोस्, यो फेरि पनि जाला। आज पनि स्ट्रेन्थ चाहिँ नेगेटिभ, यता क्यान्डल नेगेटिभ भए पनि यता बाहिरहरूकै स्ट्रेन्थ ज्यादा देखिन्छ। अहिले चाहिँ नबेच्नुहोस्। तपाईँले लगभग लगभग 410 भन्नुभएको छ, सावा चाहिँ आउन दिनु पर्यो, यसमा आउँछ सावा तपाईँको। यो चाहिँ अहिले नबेचिहाल्नुहोस् है, होल्ड गर्नुहोस्। यो टिचर यो के हो, यो सरको आइडी मैले जानिनँ। म्याम नमस्कार, एमइएचएल र अप्पर हेवाको हेरिदिनु न, अहिले बाई गर्न ठिक छैन, नत्र रिकमेन्ड गर्नु mid cap want to invest 20K please भन्नुभएको छ, 20K please. अब एमइएचएल पनि लो क्याप त हो, यसको प्रमोटर अनलक भएको छ कि छैन म कन्फ्युज भएँ है। एमइएचएलको भइसक्यो जस्तो जस्तो लागेको थियो मलाई। यसको 12 इन्च अगस्त 19, ल अब आउँदै रहेछ। एमइएचएल अहिले नलिनु है, यसको चाहिँ प्रमोटर अनलक हुँदै रहेछ 2026 अगस्त 19मा। अहिले चाहिँ अगस्त नै, ए अहिले सेप्टेम्बर होइन, सरी अगस्त, कन्फ्युज भयो क्या कस्तो। अहिले अगस्त आज कति 4 होइन, अगस्त 4, अगस्त 19मा चाहिँ यसको प्रमोटर अनलक हुँदो रहेछ। अहिले नलिनुहोस् है, केही समय वेट गर्नुहोस् यसमा चाहिँ लिनको लागि। हुन त प्रमोटर अनलक भए पनि 80 लाख किता हुन्छ, तर चाहिँ फन्डामेन्टल स्ट्रङ छैन, जम्मा 63को नेटवर्क छ। त्यसले गर्दाखेरि त्यति बेला अझ पनि सप्लाई आउन सक्ने सम्भावना पनि रहन्छ। अन्तिमतिर जुन प्रमोटर अनलक हुँदाको अर्को दिनतिर चाहिँ लिन सक्नुहुन्छ, त्यसपछि चाहिँ अब त्यति बेलासम्म कति घट्छ त्यो हेरेर डिसिजन लिन सक्नुहुन्छ एमइएचएलमा। अनि अप्पर हेवा चाहिँ राम्रै हो कम्पनी होइन, अप्पर हेवा अब प्राइसको हिसाबले अलिकति माथि नै छ, 57,50,000 किता। यसको चाहिँ प्रमोटर अनलक भइसकेको छ 2025मा नै, 114को नेटवर्थ, 18को इपिएस भनेपछि यसले 10-12%सम्म बोनस दिने क्यापासिटी राख्छ देखिन्छ होइन। तर प्राइसको हिसाबले चाहिँ अलिकति माथि नै छ। अहिले यसको पनि सेन्टिमेन्ट नेगेटिभ छ, तत्कालको लागि चाहिँ वेट गर्नुहोस्, दुवै स्टकहरू लिइहालौँ भन्ने सेटअप बनेको छैन। रोशन सरले चाहिँ मौलीको बारेमा भनिदिनु पर्यो भन्नुभएको छ। मौले त हिजो रिपोर्ट राम्रो आएको थियो होइन, एमएसएलबी हिजो बढ्यो, आज केही घटेको छ, घट्दाखेरि भोल्युम छैन। अब प्रोफिटमा हुनुहुन्छ भने अब यसो हेरेर सेलिङतिरको मोमेन्ट क्याप्चर गर्नु होला, किनभने जति राम्रो रिपोर्ट आए पनि 15%को क्याप नहटेसम्म चाहिँ स्टकहरूले आफ्नो रियल भ्यालु पाउँदैनन्। त्यसले गर्दाखेरि चाहिँ केही समय अब बढे पनि त्यो चाहिँ सस्टेन नहुन सक्छ। त्यो कारणले गर्दाखेरि अब अहिले को सिचुएसन जुन रिपोर्टको असर देखिन्छ नि इफेक्ट, त्यो इफेक्ट चाहिँ क्याप्चर गर्नु भए बेटर हुन्छ भन्ने देख्छु है मैले चाहिँ। भोलि पनि यस्तै स्विङमा माथि जान्छ भने चाहिँ सेलको लागि हेर्नु होला, बाईको लागि सोध्दै हुनुहुन्छ भने केही तल वेट गर्नुहोस्, यो ग्याप फिल गर्न फेरि पनि आउँछ।
शिव सरले नेपालको बजार यस्तै हो, न सिजन छ न त यसको रिजन छ मित्रहरू, यसरी बुझ्नु पर्यो भन्छ मेरो विचारमा भन्नुभएको छ। ठिक छ, हजुरको विचारमा म पनि सहमत छु, किनभने अब यसको सिजन छ भन्ने गरिन्थ्यो, तर अहिलेको परिस्थिति हेर्दाखेरि न सिजन न रिजन जस्तो चाहिँ देखिरहेको छ बजारमा। तर धैर्य गरौँ, नआत्तिौँ होइन, हामीले सोचे जस्तो बजार छैन र अलिकति जुन अब भनौँ न नीति नियमको कुराहरूले पनि बजारलाई प्रभाव पारेको छ। अब केही समयपछि यो पनि सामान्य हुँदै जाँदाखेरि फेरि बजारमा लगानीकर्ताहरूको कन्फिडेन्स लेभल बिस्तारै बढ्छ अनि त्यसपछि बजार फेरि आफ्नो ठाउँमा आउँछ। अहिलेको अवस्थालाई चाहिँ हामीले अब केही समय, यो धेरै समयपछि आएको अवस्था हो भनेर बुझ्नु पर्यो, धेरै वर्षपछिको पोलिटिकल चेन्ज होइन, र त्यसलाई चाहिँ जनताले प्रत्यक्ष मूल्याङ्कन गरिरहेको अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ अब पहिलाकोले जस्तो क्षणिक चिजमा राम्रो नीति नियम ल्याउनु भन्दा पनि अब लङ टर्म सोचेर गरिरहेको छ, त्यो भिजन राम्रो छ, तर यसलाई चाहिँ कसरी पालना गर्छन् अथवा कसरी चाहिँ कार्यान्वयन गर्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पाटो हो, हामीले हेर्नुपर्ने त्यो हो होइन। खबरदारी हामीले पनि गर्दै जानुपर्छ, पक्कै पनि एक दिन राम्रो हुन्छ आशा गरौँ। भएन भने फेरि भोलिका दिनमा अब अरू बाटोहरू पनि खुल्दै जालान् होइन, पक्कै पनि त्यो आशा लिएर अगाडि बढौँ। यता रामजी सरले म्याम नमस्ते, बिकेएसएच केबिएसएच होला, हाल आरएसआई सबैभन्दा तल आएको छ, बाई गर्दा हुन्छ भन्नुभएको छ। केबिएसएच चाहिँ सबैभन्दा लो क्याप कम्पनी हो होइन, नेप्सेमै लिस्टिङ भएको कम्पनी मध्येकै लो क्याप कम्पनी केबिएसएच होला फर्स्टमा। अब यो चाहिँ आरएसआई तपाईँले हेर्नु बारे चाहिँ कुनै पनि इन्डिकेटरलाई फलो गर्दाखेरि ठिकै पनि हुन्छ, 30 भन्दा तल लागेपछि किन्ने भन्ने एउटा नर्म्स छ होइन आरएसआईको, त्यो आधारमा हेर्दाखेरि चाहिँ 24 को लेभलमा रहेछ। यता अन्य इन्डिकेटरले पनि अब सेलरहरू केही कमजोर छन् भन्ने देखाइरहेको छ। अब धेरै माथि पुगेको स्टक हो यो चाहिँ, लगभग लगभग 50% डिस्काउन्ट त आइसकेको छ। यहीँ हेर्ने हो भने यो लेभलमा 1800 को लेभलमा पुगेको स्टक अहिले यति बेला 950 को लेभलमा छ होइन, ठ्याक्कै 50% घटेको छ। बिस्तारै पार्सियल्ली बाई गर्न सक्नुहुन्छ, यसमा एग्रेसिभ इन्ट्री लिनु पर्दैन, तर पार्सियल्ली थोरै थोरै थप्दै जान सक्नुहुन्छ, पछि एउटा र्याली चाहिँ यसले दिन सक्छ मेरो अनुमान। जम्मा 2,94,000 किता हो यसको चाहिँ। जुलाई 22, 2026मा प्रमोटर अनलक भएको रहेछ होइन, ए 14,74,000 यसको त प्रमोटर अनलक भइसकेको रहेछ है 2026 जुलाईमा, अहिले अगस्त हो। यतातिर चाहिँ अब जस 14,74,000 किता लो क्याप नै हो, 130 को बुक भ्यालु छ। स्विङ यसमा फेरि पनि जान सक्छ, यो प्रमोटर अनलक भएपछि नै आएको सेलिङ रहेछ यसमा चाहिँ, तर पार्सियली एड गर्न सकिन्छ, एउटा स्विङ चाहिँ आउन सक्छ है, समय चाहिँ लाग्छ फेरि। किरण सरले जोशी र रिदी सेल के होल्ड गर्दा राम्रो सिस भन्नुभएको छ। जोशीमा हिजो अलिकति मोमेन्ट आउला आउला जस्तो देखिरहेको थिएँ मैले, आज पनि आएछ। अब जोशीमा चाहिँ एकचोटि अब भोलि पर्सि भोलि यसो मोमेन्ट हेर्नुहोस्, बिक्री गर्ने जोनमा पुगेको छ है जोशी। अब यो 280देखि 300 त टार्गेटै थियो, 300 आज हिट गरेको छ, भोल्युम पनि राम्रै देखिन्छ, भोलि सप्लाई आउन सक्छ। अब यो 300देखि 320सम्मको एरिया भोलि चाहिँ स्विङ हाईमा एक्जिट गर्नुभयो हुन्छ है। मेरो सल्लाह डिसिजन हजुरले आफै लिनुहोला, टपमा बेच्न कसैले पनि सक्दैन, त्यो कारणले गर्दा हातमा आएको प्रफिट बुक गर्दा बेटर मेरो सल्लाह। रिदीमा चाहिँ अहिले मोमेन्ट छैन, रिदी पर्खिनुहोस्, तल आए 350 सम्म आउन सक्छ, माथि गयो भने लगभग लगभग 380देखि 400सम्म बेच्न पाउनुहुन्छ। यसलाई पनि 380देखि 400सम्ममा चाहिँ बेच्ने तरिकाले सोच्नु होला। रिदी अहिले बेचिहाल्नु पर्ने छैन, जोशीलाई चाहिँ प्रफिट बुक गर्नुभयो हुन्छ है। हजुरहरूको कमेन्टलाई पनि मैले सकाइसकेँ, आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, हजुरको सुझाव सल्लाहको अपेक्षा गर्छु। साथै यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन, यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरको समय शुभ रहोस्। धन्यवाद।